एउटा कैदीले जस्तो लेप्चे हान्ने रे, साइन हानेर भात खान पाउने रे। हामी चाहिँ कैदी हौँ यहाँ। हामीले के त्यो छाप्रोमा खानै नपाएर आएको हो त, हामीले ल्याएको हो त? जेलको कैदीले बरु काम पाइन्छ, तर हामीलाई काम छैन अहिले। हामी त यस्तो कैदी जस्तो बसेको जस्तै लाग्छ कहिले कहिले त। बाहिर जाँदा पनि हामीलाई नामै टिप्नुपर्छ, भित्र आउँदा पनि नामै टिप्नुपर्छ। पानी परे पनि निन्द्रा आउँदैन। हाम्रो सामान अलिअलि छ, कता राखौँ के गरौँ भने जस्तो हुन्छ होइन। थोरै पानी पर्दा त यहाँ जलथल हुन्छ। राति उठ्दै हेर्दै उठ्दै हेर्दै गर्छौँ। हामीलाई धेरै राम्रो त थापाथली थियो, बरु हाम्रो थापाथली सुरक्षित थियो। यो ठाउँभन्दा धेरै लाखौँ गुणा त्यो सुरक्षित थियो।
कसरी दिदी?
किनभने उहाँ भने त बाढी पहिरो नि जति पानी परे पनि हामीले त्यसरी डर त्रास हुँदैन थियो, किनभने जान्थ्यो। यहाँ त अहिले पानी परे पनि छप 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 पुरा हुन्छ। एउटा कुरा चाहिँ हामीले काम गरेर बसेर खाने मान्छे हामी जसरी भए पनि थापाथलीमा एउटा हाम्रो लागि त्यो झोपडा भए तापनि, पालको घर भए तापनि हाम्रो लागि महल थियो। धेरै राम्रो ठाउँमा ल्याएको बालेनले हामीलाई। थापाथलीमा त कमसे थोरै डुब्थ्यो, यहाँ धेरै डुबेर एकैचोटि लगोस् भनेर बागमती किनारमा ल्याएर राखिदिनु भयो होइन।
सरकारले अहिले पैसा दिने भनेको छ, त्यो पैसा पाइयो पाइएन
पैसा पाउने त सुने त हामी पनि कानले सुनिराखेका छौँ, तर हाम्रो आँखाले त देखेको छैन। उसको 25,000 र 15,000 उही राखोस् होइन, हामीलाई के यो ठाउँबाट मुक्त गराओस्, त्यति हो।
भनेको छ।
हामीलाई त्यो 25,000 पनि चाहिएन, 5, 15,000 पनि चाहिएन। के हामीबाट लिन चाहे भने ल्याओस् न बरु उसैले। हामीले किनभने हामीलाई त्यस्तो ठाउँमै बसेको र हामी दिनरात हामी भारी बोकेर एउटा सानोतिनो व्यापारै गरेर हामी खान्थ्यौँ। त्यो ठाउँबाट यस्तो हामीलाई घरभन्दा बेघर पारेर अहिले त्यहाँ पानी पर्थ्यो र यहाँ के नपारेको हो? यहाँ त के हामीलाई महलमा ल्याएर राखिदिएछन् हो? महल त पक्कै छैन यहाँ। कि झोपडाबाट हटाएर यो महलमा ल्याएर राखे भए हामीले सुरक्षित, ए राम्रो। उहाँले भन्नुभएको छ नि, एकचोटि दुःख पाए पनि सुख पाउँछ अरे। कहिले जाउँला त्यो सुख? हामी कुरी बसिराखौँ त कहिलेसम्म? के हामीलाई पानीले बगाएर लगिसकेपछि सुख दिन्छन् उहाँहरूले?
आमा नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम कमली उराउँ।
यहीँ बस्नुहुन्छ?
हजुर, म यहीँ बस्छु।
पहिला घर कता? पहिला पुरानो
पुरानो घर त नाम त मात्रै सुनेछु, सुनसरी जिल्ला होइन। अहिलेसम्म एकचोटि पुगेछु।
है। अब यहाँ 12 गते यतादेखि नै बस्नुभयो होला है।
हजुर, 12 गतेदेखि बसेको छु।
अहिले त अब पहिला त काम गरिन्थ्यो, अलिअलि जोहो गरेर ल्याएर खाइन्थ्यो होला। अहिले त अब यहीँ बसेको बसै होला। के गरिन्छ दिनभरि, के गरिन्छ?
अब के जेलको कैदीले बरु काम पाइन्छ, तर हामीलाई काम छैन अहिले होइन। हामी त यस्तो कैदी जस्तो बसेको जस्तै लाग्छ कहिले कहिले त।
किन कसरी कैदी जस्तो भएर यहाँ त
किनभने अब बाहिर जाँदा पनि हामीलाई नामै टिप्नुपर्छ होइन, भित्र आउँदा पनि नामै टिप्नुपर्छ। एउटा कुरा चाहिँ हामीले काम गरेर बसेर खाने मान्छे हामी जसरी भए पनि थापाथलीमा एउटा हाम्रो लागि त्यो झोपडा भए तापनि, पालको घर भए तापनि हाम्रो लागि महल थियो होइन। हामी महल जस्तो घर हामीलाई त्यसरी भत्काई उरी होइन, जसरी भनौँ न वैशाख 12 गतेको होइन घटनाले गर्दा हामीलाई यो ठाउँमा ल्याउनु त भयो, धेरै राम्रो ठाउँमा ल्याएको बालेनले हामीलाई। थापाथलीमा त कमसे थोरै डुब्थ्यो, यहाँ धेरै डुबेर एकैचोटि लगोस् भनेर बागमती किनारमा ल्याएर राखिदिनु भयो होइन।
है। अब जस्तो कि पानी पर्दाखेरि त धेरै त्रासदीपूर्ण अवस्था सिर्जना हुन्छ अरे, यहाँ पुरै डुब्छ अरे भन्छन्, के हो त्यस्तो पानी पर्दा यहाँ डुबान भइरहेछ
डुबान धेरै नै डुबान हुन्छ भन्छन्। यहाँ त अब हामी बस्दा राति पानी परे पनि निन्द्रा आउँदैन। हाम्रो सामान अलिअलि छ, कता राखौँ के गरौँ भने जस्तो हुन्छ होइन। किनभने यहाँ धेरै नै छिट्टै पानी आउँछ भन्ने हामीलाई यो पटक पटक, किनभने थोरै पानी पर्दा त यहाँ जलथल हुन्छ। हामी उठेर हेर्दा त राति उठ्दै हेर्दै उठ्दै हेर्दै गर्छौँ। भनेपछि हामीलाई धेरै राम्रो त थापाथली थियो।
है? यहाँ जस्तो कि डुबानबाट जोगाउनको लागि सरकारले भन्छ, डुबानबाट जोगाउनलाई उहाँहरूलाई सुरक्षित ठाउँमा लगेको भन्छ, तर तपाईँहरू सुरक्षित हुनुहुन्न।
हामी सुरक्षित, उहाँ बरु हाम्रो थापाथली सुरक्षित थियो, यो ठाउँभन्दा धेरै लाखौँ गुणा त्यो सुरक्षित थियो।
कसरी दिदी?
किनभने उहाँ भने त बाढी पहिरो नि जति पानी परे पनि हामीले त्यसरी डर त्रास हुँदैन थियो, किनभने जान्थ्यो। यहाँ त अहिले पानी परे पनि छप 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 पुरा हुन्छ।
है
अनि तपाईँहरू मिडियाहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ थापाथलीमा अलिअलि कतिको पानी जान्थ्यो, के गर्थ्यो, तपाईँहरूले पक्कै त्यो ठाउँमा पुग्नुभयो होला, नपुग्ने त कुरै होइन। तर तपाईँहरूले यहाँ राति आउँदाखेरि हेर्नुहुन्छ पानी परे पनि यति छपछप्ती हुन्छ कि हामीले यहाँ अनसुरक्षित कि धेरै अनसुरक्षितै हुन्छ।
जस्तो कि सरकारले अब तपाईँहरूलाई क्रमशः व्यवस्थित रूपमा व्यवस्थित गर्दै लान्छु भनेको थियो, 15 दिनदेखि तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेको थियो उद्धार गर्दै गर्दा, तर अहिलेसम्म यहाँभन्दा बाहिर, यहाँ राख्ने भन्दा बाहिर अरू केही गरेछ?
हजुर हजुर, केही गरेको छैन। अब यहाँ ल्याएर 1.5 महिना हुन लाग्यो, यहाँबाट लान्छु एउटा असल ठाउँमा लगेर राख्छु भने खोइ त अहिलेसम्म हाम्रो व्यवस्था गरेको छैन। हामीले अहिलेसम्म केही गर्न यहाँ कुनै मिडिया त छिर्न दिन्न। आज हजुरहरू कसरी छिर्नु भयो भने हामीले थाहा छैन होइन, त हामी त भित्रै थियौँ, तर यहाँ कसरी छिर्नु भयो हजुरहरूलाई हामीलाई थाहा छैन यो कुरा।
हामी छिर्न पाउँदैनौँ, हामी नि सकसै गर्नुपर्छ। जस्तो कि यहाँ धेरैले भन्ने गर्छन् कैदीको जस्तो जिन्दगी पायौँ हामीले होइन, हामीलाई त कैदीको जस्तो छ हाम्रो भनेर भन्नुहुन्छ। जस्तो कि तपाईँहरूलाई यहाँ खानाका लागि स्वास्थ्य उपचारहरू के छ?
हाम्रो धेरै सस्ता उपचार त भन्नुभन्दा नि यहाँ के छ भने सस्ता उपचार अहिले अब दीर्घ रोगीहरू धेरै छन्, दमको रोगीहरू पनि छन्, घुँडा दुख्ने बुढाबुढी धेरै छन् के यो ठाउँमा होइन। अब उहाँहरूले उपचार अब कसरी पाउनुहुन्छ भने अब औषधि खाने धेरै नै छन्। जस भए पनि उपचार त अब कोही बिरामी भए पनि उपचार त पाइरहेछन्, त्यस्तो साह्रो त छैनन् भन्नु पर्यो।
जस्तो सरकारले अहिले पैसा दिने भनेको छ, त्यो पैसा पाइयो पाइएन?
त्यो त अब के भन्छन्, पैसा पाउने त सुने त हामी पनि कानले सुनिराखेका छौँ, तर हाम्रो आँखाले त देखेको छैन।
सरकारले जति पैसा दिन्छु भनेको छ नि, 25,000 कसैलाई कसैलाई कति दिने भनेको छ
हजुर, उसको 25,000 र 15,000 उही राखोस् होइन, हामीलाई के यो ठाउँबाट मुक्त गराओस्, त्यति हो। हामीलाई त्यो 25,000 पनि चाहिएन, 15,000 पनि चाहिएन। के हामीबाट लिन चाहे भने ल्याओस् न बरु उसैले। हामीले अनि किनभने हामीले त्यस्तो ठाउँमै बसेको र हामी दिनरात हामी भारी बोकेर एउटा सानोतिनो व्यापारै गरेर हामी खान्थ्यौँ। त्यो ठाउँबाट यस्तो हामीलाई घरभन्दा बेघर पारेर अहिले त यहाँ पानी पर्थ्यो र यहाँ के नपारेको हो? यहाँ त के हामीलाई महलमा ल्याएर राखिदिएछन् हो? महल त पक्कै छैन यहाँ।
भनेपछि
किन कि झोपडाबाट हटाएर यो महलमा ल्याएर राखे भए हामीले सुरक्षित ए राम्रो। अझै हामीले यहाँसम्म कि हिजो हामी आएदेखि राधास्वामीले हामीलाई खाना खुवाउनु भएको थियो होइन, राधास्वामीले खाना खुवाउनु भएको थियो। तर आज 2 दिन भयो हामीलाई के अरे उहाँ सरकारबाटै बालेन सरकारबाटै खाना ल्याएर दिनुभयो। त्यो पनि हिजोको कुरा के भयो भने बेलुका एउटा कैदीले जस्तो लेप्चे हान्ने रे होइन, साइन हानेर भात खान पाउने रे। हामी चाहिँ कैदी हौँ यहाँ, हामीले के त्यो छाप्रोमा खानै नपाएर आएको हो त, हामीले ल्याएको हो त? हामी जस्तो भए पनि हामीले गरिब भए तापनि हामीले त दुई पैसा कमाएर हामी मिठाई खान्थ्यौँ, मिठाई बसिरहेको थियौँ राम्रोसँग।
अब यो जिन्दगी यहाँ कटाउनु परेको छ बिहानदेखि बेलुका। अब बालेन सरकारलाई के भन्न चाहनुहुन्छ अथवा यो दुई तिहाई नजिकको सरकारलाई के भन्न चाहनुहुन्छ?
दुई तिहाई नजिकको सरकारले के भन्नु छ हामीलाई त थाहा छैन, तर अब के भन्छन् हामीलाई त्यो भन्न नै आउँदैन, तर घन्टी छाप भन्छन् भने हामी सुनेछौँ होइन।
अनि जस्तो कि तपाईँको केही आग्रह छ कि अनुरोध छ कि?
होइन, हाम्रो आग्रह के छ भने हामीलाई यहाँ 1.5 महिना भइसक्यो हामी यहाँ बसेर, हुन लागिसक्यो, भोलि 15 1.5 महिना हुन लागिसक्यो। अब हामीले छिटोभन्दा छिटो व्यवस्था गरोस् यो खोला किनारबाट। उहाँले भन्नुभएको छ नि एकचोटि दुःख पाए पनि सुख पाउँछ अरे, कहिले जाउँला त्यो सुख? हामी कुरी बसिराखौँ त कहिलेसम्म? के हामीलाई पानीले बगाएर लगिसकेपछि सुख दिन्छन् उहाँहरूले?